अब हामी चाहिँ माथि रेसुङ्गा मन्दिरमा जान्छौँ, सिद्ध बाबा घुमेर आयौँ, नास्ता सस्ता त अब फेरि माथि आएर झरेर फेरि खाइन्छ। अब चाहिँ रेसुङ्गा जङ्गलतिर भ्यू टावरतिर गइन्छ, मन्दिर नि हेरिन्छ। जाम चलौँ आइया। अब चाहिँ यो चाहिँ गेट हो, अब चाहिँ हामी माथितिर लाग्छौँ। जाम हेर्दै जाऊँ के के हुन्छ, रुखहरू नाम हेर्दै जाऊँ, सुन्दै जाऊँ। के भन्छस् तैँले?
दामी छ यहाँको होइन वातावरण चाहिँ, यसो रमणीय लाग्यो होइन।
आइज पछि। अब चाहिँ यहाँबाट चाहिँ रुखको नामहरू रहेछ, चाहिँ वन दबदबे भन्ने रहेछ।
अब
कि ल अब गइन्छ माथि, माथि गएर चाहिँ दर्शन सर्शन गरिन्छ। हामी बिहान पनि माथि बसेको, माथि बसेर चाहिँ थोरै नास्ता चिया खाना चाहिँ झऱ्यौँ। त्यसपछि अब झरेर अब बुट्टाहरू हेरिन्छ। यहाँ यस्तो अचम्म अचम्मको बुट्टाहरू छन् कि, यस्तो अचम्मको बुट्टाहरू छन् कि के भन्दाखेरि हामीले नसुनेको नाम पनि छन्।
कहिले नसुनेको, कहिले नदेखेको।
दिपक छ। अब यसलाई हरि चिसो भयो कि हामी फेरि अब त्यस्तैमा सुत्यो, कम्मलहरू टन्नै जानुपर्छ।
जाडो।
यता हेर्नु नहिँड पहिला। ल अब ल यहाँबाट चाहिँ हाम्रो अब यहाँबाट हजारवटा हजार 1500वटा जति भन्नुहुन्थ्यो होटलको दाइले, त्यस्तै सिँढी चढेर गइन्छ। बिच बिचमा मन्दिरहरू छन्, रामले बाण हानेर पानी निकालेको कुवा पनि छ, त्यहाँ पनि जाने गइन्छ, घुमिन्छ कस्तो छ।
कुवाहरू छन्। Let's see, हेर्दै हेर्नु।
भिडियोलाई पुरै हेर्नु होला। त्यो यहाँ गाइस जाइन्छ कि फेरि अर्को गाडी छोप्नु पर्छ।
यार।
ए पेल्टो घुमा त, उस्तो घुमा, घुमा न मुला अलि
उपद्रव।
अचम्मको यो चार ऊ ढोका हो कि यसको नाम के भन्छ? कपडा लगाए जस्तो भन्छन् रे कि। म्याल पनि पुरै यहाँ त नदेखेको नदेखेको। यो वन दबदबे होइन कति भयो तर सुकेछ कि यो नसुक्न पर्ने यो। जे होस् बाटो साटो सफान चाहिँ गरुड स्थल रहेछ, गणेशको मूर्ति पनि रहेछ। राम्रो रहेछ। कालीगुराँस फर्स्रु अनि चिसो हुन्थ्यो अहिले त घाम भयो। युनाइटेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड रेसुङ्गा नगर। हामी रामकुमा जान्छौँ। अब चाहिँ तल रामले बाण हानेर निकालेको, रामले बाण हानेर निकाल्नको पानी गरेर त्यही भएर त्यहाँ गइन्छ। यहाँको चाहिँ कस्तो छ इतिहास हरिबुझ गरेर उहीँ गएर रियालिटी हेरिन्छ। रामकुवा भनेपछि तल छ। ल यस्तै 100वटा जति सिँढी छन् गइन्छ, हेर्नुपर्छ।
एकदम यार यहाँ त
अलिक तलै झरे सोच्नुपर्छ कि त्यसलाई संरक्षण गर्नुपर्छ, गरेको राम्रो हो। भित्रभित्र अझै राम्रो छन् हो कि मँगेरो जस्तो रहेछ होइन। पानी आइरह। ल रामले बाण हानेर निकाल्नु भएको भगवान् श्री रामले बाण हानी पानी निकालेको ठाउँ रामकुवा।
रामकुवा।
कस्तो अचम्मको के सानो सानो मिठोको लागेको। यहाँको पानी पनि चाहन्न, पहिला चढाइदिउँ है। ए श्रीराम ल दिपी दाइ, पानी नि मिठो होला हाम्रो। भगवान्ले सीताला हो कि कला यहाँ के उ गर्न होइन, पानीतिर होइन कि यहाँ के तिनी के पाण्डवहरूलाई पानी हान्न निकाल्न आएको हो कि यहाँ उ गर्दाखेरि यस्तो के गर्न आउँछन् है, छोराछोरी नभएर हो कि के भएर यहाँ तपस्या गर्न आएका हुन्।
पानी तिर्खा लाएर। रामायण महाभारत। पाण्डवहरू। त्यही भएर धार्मिक स्थल। पानी कस्तो दामी छ।
लास्टै राम्रो हेर।
हिजो नि खाएको।
हिजो नि चाखेँ चाख्न त कस्तो के हुँदो यो ठाउँ जो कि दिपे दामी के पुरा सुनसान पिस बसे जस्तो के पानीहरू।
दामी छ कि पुरै सुनसान छ के। म त खान्न। माथितिर यस्तो छ। यता बस्ने रहेछ के, टिकट सिस्टम रहेछ क्या अरे सुङ्गा समिति।
ए हिँड्न हिँड्ने कस्तो बुटाहरू के कस्तो हरित के अन्त
लुगा ओढे जस्तो भयो क्या, यिनीहरू कपडा लगाए जस्तो कि।
कस्तो पिस ठाउँमा आयौँ कि हामी फेरि पिस।
सुनसान छ क्या, दामी छ बस्नलाई त यार।
चिसो नि वाइल छ फेरि। कस्तो भित्रभित्र यो हुन्छ नि यहाँ आउँदै कस्तो यस्तो अर्कै अर्कै टाइपको के।
पूजा पनि गर्ने रहेछन् क्या।
पूजा त गर्नै पर्यो नि यत्रो यो।
नाग देवता पनि हुनुहुन्छ क्या, पुरै पोस्टर सोस्टर टाँगेर।
औधा हो क्या त, औधा।
खै जडीबुटी पनि पाइँदो रहेछ क्या।
जडीबुटी त एक नम्बर, एक नम्बर जडीबुटी।
जङ्गलमा नि।
ल अब चाहिँ माथि मन्दिरमा गएर होइन त्यहाँको हल्का बुझिन्छ जाउँ है माथि।
हेर्दै
गोप्रो पनि। अनि हामी चाहिँ माथि आइसक्यौँ। अब चाहिँ यहाँ मन्दिरको दृश्यहरू हेरौँ, बाबासित भेटेर कुरा गरौँ। मन्दिरहरू एकदम यो एकदम फेमस पनि, राम्रो पनि। यहाँको के भन्छ नि, यहाँ के बस्छ नि, गौशाला उता उता साइडमा यहाँ पुजारीहरू पनि तिन चारजना हुनुहुन्छ।
गौशाला।
यहाँ बुझ्ने कोसिस गर्नुहुन्छ, धेरै राम्रो। ल भित्र जाऊँ, के के हुन्छ सिधै यो चिसो चिसो छ। मेन मन्दिर चाहिँ यहीँ हो है। ल यसभन्दा माथि पनि छ टावरतिर, टावरतिर पनि गइन्छ। चिसो छ, कपडाहरू पनि खोल्दै राख्दै त्यहीँ हो। त्यतै जाउँ।
अब यहाँको इतिहास बुझिन्छ बाबाहरूसँग। मन्दिर चाहिँ यहीँ हो, बुल्मीको मेन। माथि पनि गौशाला, यहाँ माथि पनि सरस्वती।
यहीँ हो। दिपक घुम के त मन्दिर छ।
यो चाहिँ ओखरको।
यता घुम भनेको कि हामीले, त्यो चाहिँ ओखरको हिमाल, हिमालय दामी देखियो पारि पारिको साइडको।
वरिपरि कस्तो
त्यही हो, अब घुमौँ मन्दिरभित्र त खिच्न मिल्छ कि नै। त्यही गाइस दृश्य हेर्दै जाउँ।
बसौँ।
अब चाहिँ भ्यू माछापुच्छ्रे धौलागिरी भयो मन्दिर, त्यसको माथि झन् दामी। हामी चाहिँ हिजो ऊ यो माथि बसेको उ त्यो साइडमा, त्यहाँ माथि पनि जान्छु अहिले। मन्दिर साह्रै ठुलो हो। जे भन्दा नि यहाँको हिमाल चाहिँ दामी लाग्छ कि। हिमालहरू, यो ओखरको बुटोहरू, यो बहडो, ए यस्तो यस्तो जडीबुटीहरू पाइन्छ, दामी छ ओखरको। धौलागिरी हिमाल पनि छ यता। धुबी सल्लाहहरू झन्डा फरफराइरह। धौलागिरी हिमाल, उयो पारीको चाहिँ धौलागिरी हिमाल है। पारीको चुच्चो मात्रै देखिन्छ हल्का। दामी केटाहरू त्यहाँ